यतिखेरको समयमा पाथीभारा केबुल कारको विवाद अहिलेसम्म पनि अन्त्य गर्न सकेको छैन। आन्दोलन गर्ने, विरोध गर्ने मान्छेहरू पनि घाइते भएका छन् भने त्यहाँ सुरक्षाकर्मीहरू पनि घाइते भएका छन्। सम्पूर्ण नेपालीहरूलाई एउटै कुरा मात्रै बताउन चाहन्छु, यदि साँच्चै नै त्यहाँको जनताले केबुल कार चाहिएको छैन र त्यहाँको जनतालाई विकास चाहिएको छैन भने त्यहाँनिर केबुल कार बनाइरहनु जरुरत छैन। समाचारहरूमा के आइसकेको छ भने त्यहाँनिर विरोध गर्ने मान्छेहरू त्यहाँको स्थानीय जनता नभएर बाहिरी मान्छेहरू लगेर आन्दोलन गरिरहेको कुरा बाहिरिएको छ। वास्तवमा यसको वास्तविकता के हो? प्लिज सम्पूर्णले पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यहाँको जनताले पनि वास्तविकता बताइदिनुहोला। वास्तवमा त्यहाँनिर केबुल कार चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा चाहिँ त्यहाँको जनताले भनिसकेपछि पुग्यो। यदि त्यहाँको जनतालाई नै इच्छा छैन भने त्यहाँ बनाइरहनु पनि जरुरत छैन, त्यहाँ विकास गरिरहनु पनि जरुरत छैन। त्यहाँको जनताले के चाहन्छ वास्तवमा त्यो ठुलो कुरा हो। बाहिरी मान्छे गएर उफ्रेर, बाहिरी मान्छेहरू गएर चाहिँ विरोध गरेर त्यहाँ हुनेवाला केही पनि छैन। त्यस कारण गर्दा अहिलेको समयमा यदि साँच्चै नै त्यहाँनिर केबुल कार चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ नेपाल सरकारको सम्बन्धित मान्छेहरू गएर त्यहाँनिर सर्वे गरेर वास्तवमा त्यहाँको स्थानीय जनताहरूले केबुल कार चाहिएको छ कि छैन भन्ने कुरा भित्री रूपमा छानबिन गरिदियो भने केबुल कार बनाउने कि नबनाउने भन्ने कुरा जो कोहीले पनि पत्ता लगाउन सक्छ। त्यस कारण गर्दा नेपाल सरकारलाई पनि यही भन्न चाहन्छु, यदि साँच्चै नै त्यहाँको विवाद अन्त्य गर्ने हो भने चाहिँ यो कदम उठाइदिनु होला भन्दै यो मेरो नितान्त विचार राख्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.